ओम शान्ति, ओम शान्ति। मीठे मीठे प्यारे बाबाले हामी बच्चाहरूलाई आज मीठे बच्चाहरूलाई मोह र प्रेम भनेको के हो? प्रेम सबैसँग गर्नुपर्छ, तर कलियुगी प्रेम कस्तो हुन्छ? कलियुगी प्रेम र सतयुगी प्रेममा अन्तर के छ? कतिले सोध्छ नि, मोह रहित हुनुपर्छ, नष्ट मोह हुनुपर्छ भनेर भने कि प्रेमै नगर्ने, प्रेम अर्थात् माया नगर्ने, नेपालीमा माया स्नेह नगर्ने त कसरी चल्छ संसार भन्छ हैन। त बाबाले आज यही बताउनु भएछ कि प्रेम भनेको के हो? प्रेम हुनुपर्छ, स्नेह हुनुपर्छ, प्यार हुनुपर्छ, तर मोहरहित प्यार कस्तो हुन्छ र मोहवाला प्यार कस्तो हुन्छ? त कलियुगी मनुष्यले कसरी केवल मनुष्यलाई मात्र होइन, कसैलाई पनि प्यार गर्दाखेरि कसरी प्यार गर्छन्? र सतयुगमा प्यार हुन्छ सबैसँग, जीव जन्तु प्राणी मनुष्य सबसँग, प्रकृतिसँग प्यार हुन्छ, तर देवताहरूको प्यारमा फरक के हुन्छ? आज पनि हामीले यहाँ देख्छौँ, यदि कसैको मृत्यु हुन्छ, दुनियाँवाला त रुन्छ नै। किन रुन्छ? किन रुन्छ? मोहको कारण रुन्छ। यदि बाबाको बच्चा पनि फेरि रुन्छन् भने यसको मतलब के हो? कसैको मृत्यु भयो, यति वर्ष ज्ञानमा चलेको हैन, तर शरीर कसैको छुट्यो परिवारको, अनि रोएर देखाउँछन् भने त्यो के हो? मोह मात्रै होइन, मोह त भयो, त्यो देह अभिमानको निशानी हो रे। बाबाले आज भन्नुभयो, रुनु भनेको देह अभिमानको निशानी हो। रुन्छन् भने नष्ट मोह बनेको छैन। देह म फलाना हुँ फलानी हुँ, यो स्मृतिमा हुनको कारण रुन आउँछ। त्यस कारणले आज बाबाले रोना माना सबै कुरा खोना, सबै कुरा मतलब भनौँ एउटा छुट्नु गुमाउनु हो हैन। त यो बाबाले भन्नुभएको छ आज हैन। त देह अभिमान, प्रेम, शुद्ध प्रेम के हो, यो सबै मुरलीमा आज बाबाले हामीलाई बताउनु भएको छ। आज मुरली छ 2081 भदौ 1 गते शनिबार, विनाशी अच्छा र शनिबार र 17/8/2024। सार छ, मीठे बच्चे, विनाशी शरीरसँग प्रेम नगरी अविनाशी बाबासँग प्रेम गर्यौ भने रुनबाट छुट्छौ। के भन्नुभयो? रुनबाट छुट्नको लागि, मतलब समझ में आ रहा है नेपाली? रोने से छूटने के लिए अविनाशी बाबा को याद करो। अविनाशी विनाशी शरीर से प्रेम नहीं करो, ये नश्वर है, और अविनाशी बाबा से प्रेम करो तो रोने से छूट जाएंगे, है ना। अविनाशी बाबासँग प्रेम गर्यौं भने रुनबाट छुट्छौं। प्रश्न छ, अनैतिक प्रेम के हो, माने क्या है र त्यसको परिणाम के हुन्छ? अनैतिक प्रेम के हो, त्यसको परिणाम क्या होगा? अनैतिक प्रेम गर्यो भने त्यसको परिणाम के हुन्छ बताउनुहुन्छ? यसो एकछिन, जसले पढेर आएको छ उहाँले नभन्नु, यत्तिकै बुद्धि चलाउनु। अनैतिक प्रेमको परिणाम के होला ओम प्रकाश भाइ?
हामीलाई त्यो दुःख दिन्छ र आफ्नो सिगरेट गरेर हामीलाई बाबासँग जोड्नलाई पनि
दुःख मिल्छ परिणाम।
दुःखको परिणाम।
क्या होगा? अनैतिक प्रेम का परिणाम क्या होगा? भाई जी लोग बताएं, जो अभी आए हैं गांधीनगर से, हाँ भाई लोग बताएं। हाँ हाँ, विकारों में गिर जाएंगे, भ्रष्टाचारी बन जाएंगे, सत्यानाश हो जाएंगे। और विक्रम भाई जी उच्च पद नहीं पाएंगे। विक्रम भाई जी भन्नु, के हुन्छ परिणाम? बाबाले भन्नुभयो, विनाशी शरीरमा मोह राख्नु अनैतिक अनराइटियस प्रेम हो। समझ में आ रहा है ना? जसले विनाशी चीजमा मोह राख्छन् उनीहरू रुन्छन्। विनाशी में मोह रखेगा तो रोएगा। देह अभिमानको कारण रुन मन लाग्छ। रुन किन मन लाग्छ? मन क्यों होता है? जब देह अभिमान में आते हैं। सतयुगमा सबै आत्म अभिमानी हुन्छन्, त्यसैले रुने कुरै रहँदैन। जो रुन्छन् उनीहरूले गुमाउँछन्, जो रुन्छन् वो उनीहरूले गुमाउँछन्। अविनाशी बाबाको अविनाशी बच्चाहरूलाई अहिले शिक्षा मिल्छ। देह अभिमानी बन्यो भने रुनबाट छुट्छौ। ओम शान्ति। यो त बच्चाहरूले नै जानेका छौ, आत्मा अविनाशी छ र बाबा पनि अविनाशी हुनुहुन्छ। त्यसैले प्रेम कसलाई गर्नुपर्छ? अविनाशी आत्मालाई। अविनाशीलाई नै प्रेम गर्नु छ, विनाशी शरीरलाई कहाँ प्रेम गर्नु छ र? सारा दुनियाँ विनाशी छ, हर चीज विनाशी छ, यो शरीर विनाशी छ, आत्मा अविनाशी छ। आत्माको प्रेम अविनाशी हुन्छ, आत्मा कहिले मर्दैन, त्यसलाई सदाचारी भनिन्छ। बाबा भन्नुहुन्छ तिमी दुराचारी बनेका छौ। वास्तवमा अविनाशीको अविनाशीसँग प्रेम हुनुपर्छ। जो अविनाशी आत्मा है, अविनाशी परमात्मा से ही प्रेम होना चाहिए या अविनाशी आत्मा से प्रेम होना चाहिए। माना आत्माको आत्मासँग प्रेम हुनुपर्छ, न कि नश्वर शरीरसँग। तिम्रो प्रेम विनाशी शरीरसँग भएको छ, त्यसकारण रुनुपर्छ। अविनाशीसँग प्रेम छैन, विनाशीसँग प्रेम हुनाले रुनुपर्छ। अहिले तिमीले आफूलाई अविनाशी आत्मा सम्झ्यौ भने रुने कुरा हुँदैन, किनकि आत्मा अभिमानी छौ। त्यसैले बाबाले अहिले तिमी बच्चाहरूलाई आत्मा अभिमानी बनाउनुहुन्छ। देह अभिमानी हुनाले रुनुपर्ने हुन्छ। विनाशी शरीरका पछि रुन्छन्, सम्झन्छन् पनि आत्मा मर्दैन। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, तिमी अविनाशी बाबाका बच्चा अविनाशी आत्मा हो, तिमीहरूलाई रुनु आवश्यक छैन। आत्माले एउटा शरीर छोडेर गएर अर्को पाठ खेल्छ, यो त खेल हो। तिमीले शरीरमा किन ममत्व राख्छौ? देहसहित देहका सबै सम्बन्धहरूबाट बुद्धियोग तोड, आफूलाई अविनाशी आत्मा सम्झ। आत्मा कहिले मर्दैन। गायन पनि छ, जो रुन्छ उसले गुमाउँछ। आत्मा अभिमानी भएपछि नै लायक बन्छौँ। त्यसैले बाबा आएर देह अभिमानीबाट आत्म अभिमानी बनाउनुहुन्छ। भन्नुहुन्छ तिमीहरूले कसरी भुल्छौ? जन्म जन्मान्तर तिमीहरूले रुनु परेको थियो, अब फेरि तिमीहरूलाई आत्म अभिमानी बन्ने शिक्षा मिल्छ।
फेरि तिमीहरू कहिले रुने छैनौ। यो हो रुने दुनियाँ। यो के हो? रुने दुनियाँ हो। त्यो हो हाँस्ने दुनियाँ, माना सतयुग हाँस्ने दुनियाँ। यो दुःखको दुनियाँ, त्यो सुखको दुनियाँ। बाबाले धेरै राम्ररी शिक्षा दिनुहुन्छ। अविनाशी बच्चाहरूलाई अविनाशी बाबाको शिक्षा मिल्छ। उनीहरू देह अभिमानी छन्, त्यसैले देहलाई नै देखेर शिक्षा दिन्छन्। त्यसैले देहको याद आउँदा रुन्छन्। देख्छन् पनि शरीर खतम भइरहेको छ, फेरि त्यसलाई याद गरेर के फाइदा? माटोलाई याद गरिन्छ र? माटोलाई, शरीर भनेको के हो? शरीर का मतलब क्या है? वो मिट्टी है, है ना? तो बाबा कहते मिट्टी को याद करते हैं क्या? शरीरलाई याद गरिन्छ र माटोलाई? अविनाशी चिजले गएर अर्को शरीर लियो। यो त बच्चाहरूले जानेका छौ। जसले राम्रो कर्म गर्छ उसलाई फेरि शरीर पनि राम्रो मिल्छ। कसैलाई खराब रोगी शरीर मिल्छ, त्यो पनि कर्म अनुसार हुन्छ। किसी किसीको बाबा ने कहा रोगी खराब शरीर मिलता है न, नराम्रो शरीर पाउनु पनि कर्मका परिणाम है। त्यो पनि कर्म अनुसार हुन्छ। यस्तो होइन राम्रो कर्म गरेका छौँ भने माथि जान्छौँ, होइन, माथि त कोही अहिले जानै सक्दैन। राम्रो कर्म गरेको छ भने राम्रो भनिन्छ, राम्रो जन्म राम्रो मिल्छ, फेरि पनि तल त उत्रिनु नै छ। तिमीलाई थाहा छ हामी कसरी चढ्छौँ। बन्न त राम्रो कर्मद्वारा कोही महात्मा बन्छन्, हैन? फेरि राम्रो कर्मद्वारा महात्मा बन्छन्, फेरि पनि कला त कम हुँदै जान्छ। बाबा भन्नुहुन्छ फेरि पनि ईश्वरलाई याद गरेर राम्रो कर्म गरे भने उनीहरूलाई अल्पकाल क्षणभङ्गुर सुख दिन्छु। फेरि पनि सिँढी तल झर्नु नै छ। नाम राम्रो होस्, यहाँ त मानिसले राम्रो नराम्रो कर्मलाई पनि जानेका छैनन्। रिद्धि सिद्धिवालालाई कति मान दिन्छन्, उनीहरूका पछाडि मानिसहरू हैरान भएका हुन्छन्। हो त सारा अज्ञान। मानव कसैले अप्रत्यक्ष दान पुण्य गर्छन्, धर्मशाला हस्पिटल बनाउँछन् भने अर्को जन्ममा त्यसको सट्टामा अवश्य मिल्छ। बाबालाई याद गर्छन्, गाली नै गरे पनि मुखले भगवानको नाम लिन्छन्। बाँकी अन्जान भएकाले केही जानेका छैनन्। भगवानलाई याद गरेर रुद्र पूजा गर्छन्, रुद्रलाई भगवान सम्झन्छन्, रुद्र यज्ञ रच्छन्, शिव वा रुद्रको पूजा गर्छन्। बाबा भन्नुहुन्छ मेरो पूजा गर्छन् तर नबुझिकन के के बनाउँछन्, के के गर्छन्। जति मनुष्य त्यति उनीहरूका गुरु छन्। वृक्षमा नयाँ नयाँ पात, हाँगा बिँगा आदि निस्किएपछि कति शोभा दिन्छ, हैन? वृक्षमा हाँगामा पत्ताहरू निस्केपछि अनि भरिलो वृक्ष भएपछि राम्रो हुन्छ। त्यस्तै यो मनुष्य सृष्टि रूपी वृक्षमा पनि जब यसको पत्ता माना मनुष्य आत्माहरू भरिन्छन् अनि राम्रो हुन्छ। सत्वगुणी हुने भएको कारण उनीहरूको महिमा हुन्छ। बाबा भन्नुहुन्छ यो दुनियाँ हो नै के हो? ये दुनिया क्या है? ये दुनिया है ही। बाबा कहते क्या है ये दुनिया हो नै? गोमा बहन के हो यो दुनियाँ? हजुरलाई सोध्दैछु अगाडि गोमा बहन, के हो यो दुनियाँ? इन्दिरा बहन, हाँ, दुःखको दुनियाँ। यो दुनियाँ हो नै। आज विशेष पोइन्ट के चलिरहेछ मुरलीमा? बाबाले विशेष दुईटा कुरा भनिराख्नु भएको छ। कसलाई क्याच भएको छ ल भन्नु। विनाशी र अविनाशीको कुरा चलिरहेछ, हो कि होइन? विनाशी शरीर, विनाशी दुनियाँ र अविनाशी आत्मा, अविनाशी शिव बाबा।
त विनाशीलाई याद नगर। त बाबाले फेरि शरीर विनाशी भनेर भन्नुभयो। त्यस्तै यो दुनियाँ पनि के हो? यो दुनियाँ पनि विनाशी हो। यो दुनियाँ हो नै विनाशी चिजहरूलाई प्रेम गर्नेवाला। अझ के भन्नुभयो बाबाले अझै थप, यो दुनियाँ नै विनाशी चिजोको हैन प्यार गर्नेवाला, विनाशी चिजलाई प्यार गर्नेवाला यो संसार हो। अविनाशीको थाहै छैन। कसै कसैको धेरै प्रेम भयो भने मोहमा पागल जस्तै बन्छन्। यति पागल बन्छन् कि आफ्नो नाडी पनि काट्नलाई तयार हुन्छ। यति प्यार हुन्छ कि मर भन्यो भने नि मर्न सक्छ अन्धा, हैन। त ठुला ठुला सेठहरू मोहवश पागल हुन्छन्। अरू कोही फेरि कसैको शरीर छुट्यो भने उसैको यादमा रुँदै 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 पागल हुन्छन् बिचरा, हैन। मोहमा जस्तै पागल जस्तै बन्छन्। ठुला ठुला सेठहरू मोहवश पागल हुन्छन्। माताहरूलाई ज्ञान नभएको कारण विनाशी शरीरप्रति विधवा बनेर कति रुँदै याद गरिरहन्छ। ज्ञान नभएर विनाशी शरीर रहेन पतिको भने माताहरू रोइरहन्छन्। रोइरहने भनेको विधवा हो, हैन। सधुवा रुँदैन। यदि पति शिव बाबालाई मानेको छ, जीवन साथी शिव बाबालाई मान्नुभएको छ, पतिको पति, पतिको पनि स्वामी, सबैको मालिक भगवान साथमा हुनुहुन्छ। विनाशी शरीरधारी पतिले छोडे पनि अविनाशी स्वामी साथमा हुनुहुन्छ। त जसले भगवानलाई साथ बनाएको छ, कुनै पनि आँधी तुफानमा जिसका साथी है भगवान, उसे क्या करेगा आंधी और तूफान। उसको आत्मा बुझ्दैन, आत्माको ज्योति निभ्दैन, ऊ रुँदैन, हैन। जस्तो परिस्थितिमा पनि साक्षी भएर ऊ हेरेको हुन्छ। विधवा बनेर कति रुँदै याद गरिरहन्छन्। अहिले तिमीहरूले आफूलाई आत्मा सम्झिएर अरूलाई पनि आत्मा देख्ने हो भने अलिकति पनि दुःख हुँदैन। पढाइलाई कमाइको स्रोत भनिन्छ। पढाइमा लक्ष्य उद्देश्य पनि छ, तर त्यो हो एक जन्मको लागि। सरकारबाट तलब मिल्छ भनेर व्यवसाय धन्दा गर्छन् अनि पैसा आदि मिल्छ। यहाँ त फेरि कुनै नयाँ छ, कुरै नयाँ छ। यहाँ त फेरि कुरै नयाँ छ। तिमीले अविनाशी ज्ञान रत्नहरूबाट झोली भर्छौ। आत्माले जान्दछ बाबाले हामीलाई अविनाशी ज्ञान खजाना दिनुहुन्छ। भगवानले पढाउनुहुन्छ, त्यसैले अवश्य भगवान भगवती नै बनाउनुहुन्छ। तर वास्तवमा यी लक्ष्मी नारायणलाई भगवान भगवती सम्झिनु गलत हो। अहिले तिमी बच्चाहरूलाई थाहा छ, अहो जब हामी देह अभिमानी हुन्छौँ तब हाम्रो बुद्धि कति विकृत हुन्छ। देह अभिमानमा भयो भने जनावर बुद्धि जस्तै बन्छन्। जनावरको सेवामा पनि राम्रो हुन्छ, जनावरको सेवा पनि राम्रो हुन्छ। आजकल कति गर्छन् पनि। मनुष्यहरूको त केही पनि हुँदैन। दौडका घोडाहरूको कति स्याहार सुसार हुन्छन्। यहाँका मनुष्यको हेर के हाल छ, जनावर जतिको पनि स्याहार सुसार छैन भन्नुभयो बाबाले। कुकुरलाई कति प्रेमसँग हेरचाह गर्छन्, चाटिरहन्छन्। यो हो कलियुगी माया। कुकुरलाई पनि माया त गर्ने हो, तर चाटिरहने चाहिँ यो मोह हो, हैन। मोहले फेरि छुट्याउँदैन नि त। देहलाई पनि चाटिरहन्छन्, देहधारीलाई पनि, हैन, जनावरलाई पनि। यो अति मोह हो। कुकुरलाई कति प्रेम हेरचाह गर्छन्, चाटिरहन्छन्, साथमा पनि सुताउँछन्। हेर दुनियाँको के हाल भएको छ। त्यहाँ सतयुगमा यो धन्दा हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरूलाई माया रावणले दुराचारी बनाइदिएको छ। दुराचारी राज्य हुन्छन् नि। मनुष्य दुराचारी हुँदा सारा दुनियाँ पनि दुराचारी हुन्छ। दुनियाँलाई दुराचारी बनाउने को हो त निमित्त? को हो? को हो? मनुष्य नै हो, जो परमात्माको सर्वश्रेष्ठ रचना, सर्वश्रेष्ठ प्राणी मनुष्यले नै दुनियाँलाई दुराचारी बनाउँछ। सदाचारी र दुराचारी दुनियाँमा हेर फरक कति छ।
कलियुगको हालत हेर के छ, मैले स्वर्ग स्थापना गरिरहेको छु, त्यसैले मायाले पनि आफ्नो स्वर्ग देखाइरहेको छ। कलियुगमा भप्का छ नि साइन्सको, त यहाँ पनि सुख सुविधा छ। त बाबाले भन्नुहुन्छ मायाले पनि आफ्नो सो गरिरहेको छ, प्रलोभन दिन्छ। बनावटी धन कति छ, सम्झन्छन् हामी यही स्वर्गमा बसेका छौँ। स्वर्गमा कहाँ यति अग्ला 100 तलाका भवन आदि हुन्छन् र यहाँ जस्तो अग्ला अग्ला भवन स्वर्गमा हुँदैन। कस्ता कस्ता भवन सजाउँछन्, त्यहाँ त 2 तलाका भवन पनि हुँदैनन्। मनुष्य नै धेरै कम हुन्छ। सतयुगमा कहाँ हुँदैन 2 मन्जिल 2 तलाको घर? सतयुगमा किन हुँदैन? किनकि त्यहाँ जनसङ्ख्या थोरै, जमिन प्रशस्त छ, ज्यादा एकदम जमिन जग्गा भरपुर छ, त्यस कारणले त्यहाँ त्यसरी तला बनाउनु पर्दैन। यहाँ त जग्गा कम छ हैन, त्यस कारणले तला ज्यादा बनाउँछ। कस्ता कस्ता भवन सजाउँछन्, त्यहाँ त 2 तलाका भवन पनि हुँदैनन्। मनुष्य नै धेरै कम हुन्छन्। यति थोरै जमिन तिमीहरूले के गर्छौ? यहाँ जमिनका बारेमा कति लडाईँ झगडा हुन्छन्, त्यहाँ सारा जमिन तिम्रो हुन्छ। कति रात दिनको फरक छ। उहाँ लौकिक पिता, यहाँ पारलौकिक पिता हुनुहुन्छ। पारलौकिक बाबाले बच्चाहरूलाई के दिनुहुन्न र? आधा कल्प तिमीहरूले भक्ति गर्छौ। बाबाले स्पष्ट भन्नुहुन्छ, यसबाट मुक्ति मिल्दैन, अर्थात् मसँग मिल्दैन। तिमीहरू मुक्तिधाममा मसँग मिल्छौ। म पनि मुक्तिधाममा रहन्छु, तिमीहरू पनि मुक्तिधाममा रहन्छौ। फेरि त्यहाँबाट तिमीहरू स्वर्गमा जान्छौ। त्यहाँ स्वर्गमा म हुन्न। तिमी चाहिँ यहाँबाट मुक्तिधाममा जान्छौ, परमधाम, त्यहाँबाट स्वर्गमा जान्छौ। म चाहिँ मुक्तिधामसम्म हुन्छु, त्यसपछि म सतयुगमा जाँदैन। यो पनि ड्रामा छ। फेरि हुबहु यस्तै रिपिट हुन्छ। फेरि यो ज्ञान भुलिन्छ, प्राय लोप हुन्छ। जबसम्म सङ्गमयुग आउँदैन तबसम्म गीताको ज्ञान कसरी हुन सक्छ? बाँकी जति पनि शास्त्र आदि छन् ती हुन् भक्ति मार्गका शास्त्र। अहिले तिमीहरूले ज्ञान सुनिरहेका छौ। म बीजरूप ज्ञानको सागर हुँ। तिमीहरूलाई केही पनि गर्न दिन्न, पाउमा ढोक्न पनि दिन्न। कसको पाउमा ढोक्ने? शिव बाबाको त पाउ छैन। यो त ब्रह्माको पाउमा ढोक्नु, यो त ब्रह्माको पाउमा ढोक्नुहुन्छ। म त तिम्रो गुलाम हुँ। बाबाको त पाउ छैन। यदि ब्रह्मालाई ढोक्यो भने त फेरि ब्रह्मा बाबाको खुट्टालाई ढोकेको हुन्छ नि त, हैन? शिव बाबाको त छैन। त्यस कारणले म तिम्रो बाबा भन्नुहुन्छ, म तिम्रो गुलाम हो, म तिम्रो बसमा छु, म तिम्रो गुलाम हो। उहाँलाई निराकार निरङ्कारी भनिन्छ, कुनै अहङ्कार छैन। बाबा भन्नुहुन्छ म ओबिडियन्ट सर्भेन्ट हुँ र तिम्रो सर्भेन्ट हुँ, हैन त? यो कुनै पनि अहङ्कार छैन नि बाबालाई। तब त यति उच्च हस्ती भएर पनि, सर्वशक्तिवान उच्च सर्वोच्च शक्ति भएर पनि यस्तो बोल बोल्नुहुन्छ कि म तिम्रो गुलाम हो, म तिम्रो सर्भेन्ट हुँ। यो कसले बोल्न सक्छ? जो निरङ्कारी छ, अहङ्कार छैन, अहङ्कार रहित हुनुहुन्छ। त्यो पनि जब उहाँ कर्ममा आउनुहुन्छ तब त निरङ्कारी भनियोस्। बाबाले तिमीलाई अथाह ज्ञान दिनुहुन्छ। यो हो विनाशी ज्ञान रत्नको दान। फेरि जसले जति लिन्छ अविनाशी ज्ञान रत्न लिएर फेरि अरूलाई दान गर्दै जाऊ। यिनै रत्नहरूको लागि भनिन्छ एक एक रत्न लाखोंका छन्। के भनिन्छ? एक एक रत्न लाखोंका छन्। कदम कदममा पदम दिनेवाला त एउटै बाबा हुनुहुन्छ। सेवामा धेरै चाहिन्छ। के चाहिन्छ? सेवामा धेरै चाहिन्छ कि? सेवा गर्नलाई के चाहिन्छ? सेवामा धेरै के चाहिन्छ? मनिका बहन, कृति बहन, के चाहिन्छ?
कृति बहन अलि जोडले बोल्नु, पछाडिबाट आवाज यहाँ आउनु पर्यो नि। झन् आवाज आएन। बाबाको साथ चाहिन्छ। साथ त बाबाले दिइरहनु भएको छ, तर बाबाले भन्नुभयो धेरै लगन चाहिन्छ, सेवामा धेरै लगन चाहिन्छ। तिम्रो कदम हो यादको यात्राको, त्यसबाट तिमीहरू अमर बन्छौ। त्यहाँ मर्ने आदिको फिकर हुँदैन। एउटा शरीर छोड्यो अर्को लियो। मोहजित राजाको कथा पनि सुनेको हुनुपर्छ। यो त बाबा बसेर सम्झाउनुहुन्छ। अहिले बाबाले तिमीहरूलाई यस्तो बनाउनुहुन्छ, अहिलेको नै कुरा हो। रक्षाबन्धनको पर्व पनि मनाउँछन्, जो अब 2 दिनपछि त रक्षाबन्धनको पर्व छ, नजिक छ। यो कहिलेको निशानी हो? भगवानले कहिले पवित्र बन भन्नुभयो, कहिले पवित्र बन भन्नुभयो? यी मनुष्यलाई के थाहा? नयाँ दुनियाँ कहिले हुन्छ, पुरानो दुनियाँ कहिले हुन्छ, यो पनि कसैलाई थाहा छैन। यदि भन्छन् अहिले कलियुग हो, अहिले कलियुग हो, सतयुग थियो अहिले छैन। पुनर्जन्म पनि मान्छन्, 84 लाख भनिदिन्छन्। त्यसो भए अवश्य पुनर्जन्म पनि त भयो नि। 84 लाख त त्यसै त लिँदैन, शरीर छोडेर फेरि जन्म लिएर त 84 पुर्याउने हो, हैन? निराकार बाबालाई सबैले याद गर्छन्। उहाँ सबै आत्माहरूका बाबा हुनुहुन्छ, उहाँ नै आएर सम्झाउनुहुन्छ। देहधारी बाबा त धेरै छन्, जनावर पनि आफ्ना बच्चाहरूका बाबा हुन्। उनीहरूको लागि यस्तो भनिँदैन जनावरका बाबा। सतयुगमा कुनै फोहोर मैला हुँदैन, जस्तो मनुष्य त्यस्तै फर्निचर हुन्छन्। त्यहाँ पन्छी आदि पनि फर्स्ट क्लास सुन्दर हुन्छन्। सबै राम्रा राम्रा चिज हुन्छन्। त्यहाँ फल कति ठुला र मिठा हुन्छन्। फेरि ती सबै कहाँ जान्छन्? मिठोबाट निस्किएर तितोपन आउँछ। थर्ड क्लास बनेपछि चिज पनि थर्ड क्लास बन्छन्। सतयुग हो फर्स्ट क्लास, त्यसैले सबै चिजहरू फर्स्ट क्लास मिल्छन्। कलियुगमा हुन्छन् थर्ड क्लास, सबै कुरा सतो रजो तमोबाट पार हुन्छन्। यहाँ त कुनै मजै छैन। आत्मा पनि तमो प्रधान र शरीर पनि तमो प्रधान छ यहाँ, हैन? सबै तमो प्रधान छ। अहिले तिमी बच्चाहरूलाई ज्ञान छ, कहाँ त्यो कहाँ यो, रात दिनको फरक छ। बाबा तिमीहरूलाई कति उच्च बनाउनुहुन्छ। जति याद गर्नेछौ त्यति स्वस्थ सम्पत्ति, स्वास्थ्य र सम्पत्ति दुवै मिल्नेछ। के मिल्नेछ यादले? हेल्थ र वेल्थ, हैन? स्वास्थ्य र सम्पत्ति दुवै मिल्नेछ। बाँकी के चाहियो? अरू के चाहियो तिमीलाई? जहाँ हेल्थ वेल्थ मिल्छ त्यहाँ ह्याप्पिनेस त स्वतै आइहाल्छ। बाँकी के चाहियो? बाबाले भन्नुभयो दुवै चिजमध्ये एउटा भएन भने सुख हुँदैन। मानव स्वास्थ्य छ, सम्पत्ति छैन भने के कामको? गायन पनि छ, पैसा छ भनेर, पैसा छ भने घुमेर आऊ। बच्चाहरूले सम्झन्छन् भारतवर्ष सुनको चिडिया थियो, अहिले सुन कहाँ? सुन चाँदी तामा गयो, सुन पनि गयो, सुनको पैसा थियो त्यो गयो, फेरि चाँदीको पैसा आयो त्यो गयो, तामाको पैसा आयो त्यो पनि गयो, हैन? त अहिले त फलामकै छ नि, अहिले त अब फलाम पनि छैन, त्यो पनि कम भयो। अहिले के को छ? अहिले कागज, त्यो पनि प्लास्टिकै हो कि अरे जस्तो लाग्छ, हैन? अहिले त कागज नै हो, कागज पनि प्योर गरेर अहिलेको चाहिँ अलिक कडकड प्लास्टिक जस्तो लाग्छ। अहिले त कागज नै कागज, कागज पानीमा बग्यो भने पैसा कहाँबाट मिल्छ? सुन त धेरै भारी हुन्छ, त्यो त्यहीँ डुबिरहन्छ, आगोले पनि सुनलाई जलाउन सक्दैन। तर अहिलेको पैसा त चेमा पनि लातलुत्त गइहाल्छ, हो कि होइन? पग्लिहाल्छ, जलिहाल्छ। त्यसैले यहाँ सबै दुःखका कुरा छन्। यहाँ यी सबै कुरा, त्यहाँ यी सबै कुरा हुँदैनन्। यहाँ अहिले अपार दुःख छ। बाबा आउनुहुन्छ नै तब जब अति दुःख हुन्छ, भोलि फेरि अपार सुख हुन्छ। अहिले दुःख छ, भोलि माना कल फिर क्या होगा? सुख होगा। बाबा त कल्प कल्प आएर पढाउनुहुन्छ। यो कुनै नयाँ कुरा कहाँ हो र? नयाँ कुरा होइन, 5000 वर्ष पहिला पनि बाबाले सुनाउनु भएको कुरा हो।
खुसीमा रहनुपर्छ। खुसी खुसी नै, खुसी खुसी यो, अच्छा खुसी नै खुसी, यो अन्तिमको कुरा हो। अतीन्द्रिय सुख गोप गोपिनीसँग सोध्नुहोस्। अन्त्यमा तिमीहरूले धेरै राम्रोसँग बुझ्यौ। वास्तवमा शान्ति केलाई भनिन्छ यो बाबाले नै बताउनुहुन्छ। तिमीहरूले बाबाबाट शान्तिको वर्षा लिन्छौ। उहाँलाई सबैले याद गर्छन्। बाबा शान्तिका सागर हुनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, मेरो पासमा को को आउन सक्छन्, फलाना फलाना धर्म फलाना फलाना समयमा आउँछन्, स्वर्गमा त आउन सक्दैनन्। अहिले साधु सन्त धेरै निस्किएका छन्, त्यसैले उनीहरूको महिमा हुन्छ। पवित्र छन्, त्यसैले उनीहरूको महिमा अवश्य हुनुपर्छ। अहिले नयाँ उत्रिएका छन्, पुरानाको त यति धेरै महिमा हुन सक्दैन। जो परमधामबाट नयाँ आत्माहरू यस संसारमा आउँछन् त बाबाले भन्नुहुन्छ उसमा पवित्रताको ताकत हुन्छ त के न के चमत्कार गर्छ यहाँ आएपछि। त जो पहिला पहिला पटक यहाँ आएर जन्म लिएको हुन्छ त्यो विशेष आत्माले केही न केही चमत्कार गरेको हुन्छ, सबैको ध्यान उतिर जान्छ, उनलाई सबैले मान्छ, किनकि पवित्रताको ताकत हुन्छ त्यो आत्मामा, हैन। अहिले नयाँ उत्रिएका छन्, त्यसको लागि बाबाले भन्नुभयो पुरानोको त यति धेरै महिमा हुन सक्दैन, नयाँका चाहिँ महिमा हुन्छ। उनीहरू त सुख भोगेर, पुरानो चाहिँ सुख भोगेर तमो प्रधान भएका छन्। किसिम किसिमका कति धेरै गुरुहरू निस्कँदै जान्छन्। यस बेहदको वृक्षलाई कसैले जान्दैन। बाबा सम्झाउनुहुन्छ, भक्तिका सामग्री त्यति छन् जति वृक्ष फैलिएका छन्, ज्ञान बीज कति थोरै छन्। भक्तिलाई आधा कल्प लाग्छ, यो त केवल यस एक अन्तिम जन्मको लागि हो। ज्ञानलाई प्राप्त गरेर तिमी आधा कल्पको लागि मालिक बनेर जान्छौ। भक्ति बन्द हुन्छ र दिन आउँछ। अहिले तिमी सदाकालको लागि हर्षित बन्छौ। यसलाई ईश्वरको अविनाशी के भनिन्छ? जो अहिले हामीले पाइरहेका छौँ यो ईश्वरको अविनाशी के हो? भाइजीहरू भन्नु, ज्ञान हो। अगाडि भाइहरू, ज्वार भाइ, अविनाशी नयाँ शब्द जो आज मुरलीमै आएको छैन त्यो भन्नुभएको छ बाबाले।
अहिले त बाबाबाट अविनाशी प्रेम
कृष्ण भाइ अविनाशी, चलो बाबाले भन्नुभयो अविनाशी चिट्टा, यसलाई ईश्वरको अविनाशी चिट्टा भनिन्छ। चिट्टा माना
भाग्यशाली।
अविनाशी लटरी, जो बाबा से बच्चों को मिल रहा है अविनाशी लटरी मिल रही है। त्यसैको लागि पुरुषार्थ गर्नुपर्छ। ईश्वरीय चिट्टा र आसुरी चिट्टामा कति फरक हुन्छ? ईश्वरीय चिट्टा र आसुरी चिट्टामा कति फरक हुन्छ? अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। अच्छा, धारणाको लागि आज बाबाले भन्नुभयो पहिलो पोइन्ट, तिम्रो हर कदममा पदम छ, यसबाट नै अमर पद प्राप्त गर्नु छ। अविनाशी ज्ञान रत्न जुन बाबाबाट मिल्छ तिनको दान गर्नु छ। दोस्रो पोइन्ट, आत्म अभिमानी बनेर अपार खुसीको अनुभव गर्नु छ। शरीरबाट मोह निकालेर सदा हर्षित रहनु छ। मोहजित बन्नु छ। आजको वरदान छ, हर घडीलाई अन्तिम घडी सम्झेर सदा रुहानी मौजमा रहने विशेष आत्मा भव। हर घडीलाई अन्तिम घडी सम्झेर सदा रुहानी मौजमा रहने विशेष आत्मा भव। विस्तार, सङ्गम युग रुहानी मौजमा रहने युग हो। त्यसैले हर घडी रुहानी मौजको अनुभव गर्दै जाऊ। कहिले कुनै पनि परिस्थिति वा परीक्षामा अल्मलिनु हुँदैन, किनकि यो समय अकाल मृत्युको हो। थोरै समय पनि यदि मौज गर्नुको सट्टा अल्मलियो र त्यसै समयमा अन्तिम घडी आयो भने अन्तमति सो गति के होला? अन्तमति सो गति के होला? त्यसैले एभर रेडीको पाठ पढाइन्छ। एक सेकेन्ड पनि धोका दिनेवाला हुन सक्छ, एक सेकेन्ड पनि धोका दिनेवाला हुन सक्छ। त्यसैले स्वयंलाई विशेष आत्मा सम्झेर हर संकल्प, बोली र कर्म गर। सदा रुहानी मौजमा रहने गर। स्लोगन, अचल बन्नको लागि व्यर्थ र अशुभलाई समाप्त गर। अचल बन्नको लागि व्यर्थ र अशुभलाई समाप्त गर। त बाबाले के भन्नुभयो? हर घडीलाई अन्तिम घडी सम्झेर सदा रुहानी मौजमा रहने विशेष आत्मा भव। सार के थियो मिठे बच्चे? विनाशी शरीरसँग प्रेम नगरी अविनाशी बाबासँग प्रेम गर्यौ भने रुनबाट छुट्छौ। बाँकी प्रश्न थियो, अनैतिक प्रेमको के हो र त्यसको परिणाम के हुन्छ? परिणाम, विनाशी शरीरमा मोह राख्नु अनैतिक प्रेम हो। जसले विनाशी चिजमा मोह राख्छन् उनीहरू रुन्छन्। परिणाम रुनु, दुःख हुनु, देह अभिमानको कारण रुन मन लाग्छ। सत्ययुगमा सबै आत्म अभिमानी हुन्छन्, त्यसैले रुने कुरै रहँदैन। जो रुन्छन् उनीहरूले गुमाउँछन्। अविनाशी बाबाको अविनाशी बच्चाहरूलाई अहिले शिक्षा मिल्छ, देही अभिमानी बन्यौ भने रुनुबाट छुट्छ। रुनुबाट छुट्ने उपाय पनि बाबाले बताउनु भयो। ओम शान्ति।